कतिको सन्तोषजनक पानी झरेको?
यतिको पानी ठुलै छ होइन, तैपनि अब अलिकति सोचेको जस्तो देखेको छैन, तर यसको टेक्निकल कुराहरू छन्।
हजुर हजुर
हामीले चाहिँ पर्चेट होइन, एयरलकहरू
हजुर। पछिल्लो ग्रुपले चाहिँ मान सम्मान धेरै राम्रो पाइराखेको छ भन्छन् नि, हो?
हजुर, अब
तपाईँहरूको कामको मूल्याङ्कन गरेर नै सायद होला, होइन?
त्यही मानिनु अब होइन, उहाँले अब मन पराएको गर्दा दिनुहुन्छ भनेपछि अब त्यही होला।
हो। के तपाईँहरूलाई चाहिँ कस्तो खालको सम्मानहरू पाइराख्नु भएको छ अहिलेसम्म?
अन्त सम्मान त अब मेरो आँखा त ऐश्वर्याको जस्तो हो खासमा।
सिङ्गल यता हेर्नुहोस् त सर।
मेरो आँखा ठुल्ठुलो छ नि त, स्वर चाहिँ रानी मुखर्जी जस्तो छ। अब किन रोजन सरले त
एउटा भेट्यो, तर ठुल्ठुलोहरू चाहिँ सबै त्यो झरेपछि मान्छेले टिपेर जाँदैछ कि सानो मात्रै भेट्यो।
ए ओ ओ ओ
बिना गीत अधुरो खेल बिना
सरको आजको फोटो पनि निकै ऐतिहासिक बन्ला जस्तो छ।
सरको एक नजर सर यता
तपाईँको आँखामा तर यो चाहिँ
तपाईँको सिङ्गल
आँखामा छिर्नु सक्छ।
मेरो आँखा त ऐश्वर्याको जस्तो हो खासमा।
सिङ्गल यता हेर्नुहोस् त सर।
मेरो आँखा ठुल्ठुलो छ नि त, स्वर चाहिँ रानी मुखर्जी जस्तो छ। अब किन रोजन सरले त मन पराएको मेरो आवाज पढ्नु लाउँछ त्यो माथि शिलामा क्या, कथक रानी मुखर्जी जस्तो
स्वर चाहिँ कस्तो अरे सर?
सर एकछिन
एकदम।
आँखा चाहिँ ऐश्वर्याको जस्तो होइन?
यहाँ एक नजर सर।
अनि कहाँ मेरो आँखा त अनि उनी दोब्री हो, राम्रो छ नि त,
ऐश्वर्याको जस्तो।
यसरी
तपाईँको स्वर राम्रो छ नि, होइन?
एकदम राम्रो।
स्वर राम्रो छ।
पहिला पहिला के अरे 26-27 वर्ष हुँदाखेरि क्या मेरो फोनमा भोइस सुन्नुलाई मात्रै पनि कल गर्थेँ क्या सेलिब्रेटी।
हजुर हजुर हजुर।
म जब म नेसनल टिममा थिएँ होइन, नेसनल टिममा हुँदाखेरि
तपाईँको स्वर अलिक कोमल है?
मेरो एकदम साह्रै
त्यो स्वरले गर्दाखेरि यहाँ दिदीबहिनीहरूको चाहिँ अलिकति जन्जालमा।
ए मेरो भोइस एक्स्ट्रा छ।
तपाईँको स्वर कहिले पनि मैले त्यो अलिक हार्ड हुन्छ नि, खस्रो स्वर, रुट खालको हुन्छ नि।
रुड म बोल्दिनँ नि, तर कठोर पनि छु नि फेरि म।
हो,
तर यही नम्रताले नै कठोर शब्दलाई घुमाएर भने खुत्रुकै हुन्छ नि मान्छे।
त्यो त
ठुलो स्वरले त्यो कराएर भन्यो होइन, नम्र तरिकाले स्विट पोइजन जस्तो हुन्छ नि मेरो त फेरि। स्विट पोइजन क्या मिठो
त्यही त। साथीहरूले भन्छ तपाईँको स्वर चाहिँ के अरे
हजुर
के भन्छ, म ठ्याक्कै सुगाको टाइपको पनि छ भनेर भन्छन्।
हो। र कसैलाई म बिजाउने कोसिस गर्दिनँ, बिजाउनेलाई फेरि म यस्तो छ सबैलाई नै म चाहिँ सानो ठुलो भाङ्गु सोडा हुन्छ नि, त्यो के भन्छ भाङ्गु सोडा भनेपछि अलिकति टेढा मेढा सबैलाई नै समेटौँ भनेर मेरो त ठुलो धारणा हो क्या।
त्यही त। हो हो,
यता कुरो तलाउने गर्ने त्यस्तो एकदम मन पर्दैन सबैलाई नै। प्रायः चाहिँ म मिडिएटर बनेर मध्यस्थकर्ता भएर जानु मन लाग्छ हौ, किन त्यो भएर चाहिँ
हजुर हजुर। तपाईँ आजको यो हावाले गर्दाखेरि सायद होला होइन, तपाईँको होइन यो कपालको यो ऊ छ नि, यो चाहिँ
आँखा कस्तो गाजल देख्दैन
झरिएको छ है,
यस्तो कपाल तल झरेको छैन, अनि हावा जान्छ नि त यसरी। हावा जाँदाखेरि चाहिँ नि टक्कै माथि
कर्ली भएको
पल्टेको छ,
यो आशिकी जस्तो भएर आएछ क्या यो
राम्रै हो मेरो केस, के गर्नु त्यो ब्लोअरको नि
पल्टिएको
हावाले क्या, मतलब तपाईँको त्यो हावाले गर्दाखेरि निकै हानेको रहेछ, यस्तो माथि छाता जस्तो उठिरहेछ
पल्टी।
त्यो उसले नेचुरल हावाले हो
हावाले हो, यो बना होइन।
पार्लरमा जे होस्।
तर यो बनाएको भन्दा लाखौँ गुणा राम्रो छ जस्तो लाग्छ। यतिको केस त तपाईँले बनाउनु पनि भएन होला हौ उमेरमा पनि,
पहिला चाहिँ म
मतलब यो हावाले यस्तो राम्रो बनेको छ क्या, त्यो अटोमेटिक त्यो बनाउने चलन थियो नि त उहिले त होइन, केस यस्तै बनाउँछ।
ऐना त हेर त्यो पहिला पछाडि चाहिँ कस्तो छ,
पछाडि खतरा
पछाडि त ठिक छ तपाईँको, ठिक ठिकै छ
पछाडि हेर्दा त ऊ जस्तै भ्यान्डामा जस्तै देख्छु होला नि फेरि।
खतरा
फिगर पनि छ नि मेरो है सर,
पछाडि त ठिक,
सबै तपाईँको फिगर तपाईँको हाइटले म्याच गर के,
फिगर होइन, हाइट 5 फिट 5 फिट 8 इन्च हो हाइट, 5
तपाईँको हाइटले गर्दा म्याच गर।
तपाईँको ठिक्कको हाइट
फिट 8 इन्च हो। वेट फेरि 68 किलो मात्रै छु, कस्तो छ फेरि बोडी।
ठिक्क वेट धेरै
यहाँ
ज्यान तपाईँको त
हुनु हुँदैन।
अब फेरि एकपल्ट एउटा ट्रायल गर्दैछु, यो मारुति भ्यान चढाउनु पर्ने छ पेटमा।
ए
पहिला म डिग्री लिँदाखेरि यो गुरुहरूले यहाँ पेटमा मेरो मारुति भ्यान चढाएको, इँटा अहिले पनि फुट्छ,
ए ए हजुर।
यहाँ
उत्तानो सुत्ने पेटमा इँटा हान्नुपर्छ होइन, इँटा पक्लो पक्लो जान्छ
है, इँटामाथि इँटा राखेर
होइन, सुत्यो इँटा चाहिँ हान्ने नि पेटमा,
ड्याम ड्याम है।
इँटा पक्लो।
हान्नु जान्नु पर्यो, कन्डिसनिङ भन्छ कि कन्डिसन चाहिन्छ।
तरिका चाहिन्छ त्यो पनि है, त्यो मुर्गे तरिकाले चाहिँ हुँदैन होला।
अनि यसले इँटा ब्रेक गरेको थुप्रै हो।
निधारले होइन
यसले निधारले डेमोन्स्ट्रेसनमा होइन ब्रेकिङ गरेको। अनि यसले आइस ब्रेकहरू अनि आगो लाएर आगो जलाएर मार्बल ब्रेकिङ गरेको गर्ने।
दर्शक नेसनल इन्टरनेसनल खेलाडी हुनुहुन्छ उहाँ चाहिँ।
फिगर मेरो चिटिक्कै छ भन्दाखेरि चुर्के भएको मात्रै।
उहाँको
Thank you so much sir, धेरै धेरै।
तर आज त यस्तो गरिएन नि, ब्रस गरिएन
आज त अनि घरै पुग्न पाउनु भएको छैन तपाईँले।
जङ्गलमा।
राष्ट्रको नाममा जाओस् सर त्यो ब्रस।
त्यो सुनदाते भन्ला नि त। सुनदाते
ल के छ, मेसिन बिग्रियो भन्ने खालको कुरा थियो, बिग्रिया त होइन नि?
होइन, त्यो अलिकति यसको त खासमा म्यानुअलमा चाहिँ आधा घन्टापछि 5 मिनट ब्रेक भनेर दिएको छ कि, यसको बिचरा ब्रेक छैन,
हिट भएको हो।
देख्दा देख्दै होइन।
दिएको दिएकै हो, कन्टिन्यू भएर घरिघरि त्यो दिँदैछु। ज्यादा हिट भएर चाहिँ हो, ज्यादा हिट स्पार्किङ पो हुँदो रहेछ, करेन्ट लाग्छ।
ओ
अनि यस्तो हरियो रुख थियो भने उता करेन्ट लागिरहेको छ।
ल धेरै धेरै धन्यवाद सर।
हुन्छ।
ल दर्शक महानुभावहरू, उहाँ चाहिँ
एउटा भेट्यो, तर ठुल्ठुलोहरू चाहिँ सबै त्यो झरेपछि मान्छेले टिपेर जाँदैछ कि सानो मात्रै भेट्यो।
ए ओ ओ ओ ल एकचोटि यसलाई के गरौँ?
तर अब एकचोटि यसले देख्नु त यो सुन्तला जस्तो देखिन्छ होइन, यो सुन्तला जस्तो छ, तर यसको चाहिँ सुन्तलाको नरम हुन्छ, यसको चाहिँ हार्ड हुन्छ होइन।
ओहो हार्ड हुन्छ।
अब यसलाई हेरौँ एकचोटि,
ल
हेरौँ त ल दाजु।
अब यसलाई हेरौँ अनि लु त।
फुटाउने तरिका यसरी ल्याउनु न, म सिकाइदिन्छु।
ए पाकेको रहेछ त नि।
यसरी
तर भित्र किरा छ कि छैन हेरौँ है। तर यहाँ रहेछ बोटहरू, तर मान्छेले टिपेर लगिहालेको जस्तो कि
दर्शक यति बेला
यसलाई भन्छ अर्ग्यानिक बेल।
ओहो फुटिसक्यो,
फुटी गर्ने
अनि बिस्तारै हान्नु त नि।
हात काट्छ।
अनि चारा हान्नुपर्छ र यसलाई।
कसरी हान्नु भने त नि।
ए अर्ग्यानिक पारा पो दिनु पऱ्यो। पाकेछ हौ।
वाउ
ओहो
ल हेर्नु, अब यसको तपाईँको चाहिँ स्मेल लिनु त कस्तो छ।
कस्तो धारी हालेको त दैलो खान्थ्यो होला यो पनि।
कुन त नि, त्यो त बाहिर खान्छ छैन।
ओहो
कसले खाने? तिमी खाने?
ए यसलाई फुटाउ त,
ल दामी।
ल खानुहुन्छ तपाईँ?
खाऊ न सबैजना।
चिया खाने नि।
खाने चाहिँ कुन चाहिँ हो यो चिज चाहिँ?
यही हो।
यही हो।
ए यसको हेर्नु त,
वाउ यो चोक चोक
अनि
यो जेली हो, यो चाहिँ गम।
गम
ओहो
गाउँतिर चाहिँ पहिले किताब टाल्ने गम यो हो।
किताब टाल्दा यही हो त, पहिला हामी खुब
यही हो।
किताबतिर
टाल्थ्यौँ होइन।
अरे यो त अनि नर जस्तो छ त, रबरको जस्तो।
यो चाहिँ त्यसको जेली हो, रबर होइन,
ओहो जेली।
उड्दैन
तर यो टोटली अर्ग्यानिक।
ओहो
ऊ चुडिँदैन दाजु।
ल
ए माउ पनि रहेछ नि त। ए अँ ऊ
माउ पनि छ। ए हो रहेछ यार।
खै
नाच्दैछ यी।
माउ लागेछ, तर यता साइडले हेर्नु त, यो यताको साइड राम्रो छ।
ए
यसको खाने कुन चाहिँ हो यो खाने चाहिँ?
दाजु
यो खाने
बुढी जो जुनसुकै खाँदैन हुन्छ बाहिर फाला
हो।
त्यो भन्नु यो तलतिर चाहिँ ठुल्ठुलो बोट छ, अनि यो तल छ क्या, यत्रो यत्रो हुन्छ त्यो त, यत्रो यत्रो हुन्छ त्यहाँ चाहिँ।
फास्ट खाने यो र्यालले हो क्या खाइस्तो हो।
सर्बत दामी हुन्छ नि यसको।
सोच्ने त। अनि यसको सर्बत त धेरै मिठो भयो त। खासमा यो यिनीहरू त्यति मिठो हुँदैन होइन, यसको बोक्राभित्रको चाहिँ खुर्केर खानु चाहिँ साह्रै मिठो लाग्ने
जुङ्गा टाँस्यो
दाइले
छ।
नै खै यो किराको यस्तो काटेर फाल्दैन।
ल
मेरो राइफल त केटाले दिइछोडेको होइन भाइ,
साथीहरू बेल खाँदैछौँ।
केटालाई म दिनु जाने होइन।
यो कस्तो टालिने रहेछ यार, च्याप च्याप।
बिहानको भात छोडेछ,
बिहानको भएको
बिहानको खाना छोडेछ, मलाई भोक लागिरहेको थियो, मिठो भएछ।
किन?
यो भित्रको चाहिँ मिठो रहेछ यो बाहिरको भन्दा नि है।
हजुर
अब
कुन चाहिँ दाजु?
भित्र यो भित्र।
यो बोक्रामा छ नि, यो मिठो हुन्छ।
अँ हौ, यो चाहिँ मिठो हुन्छ क्या। अँ दाइ तितो भयो।
खासमा त चिप्लो खाने नि यस्तो त राम्रो त झन् यो त।
ल
जुङ्गा चाहिँ त चाँच्यो सबै। हाम अगा गया यो अघिको हड्डी भइसक्यो। शिलाजित बनाए जस्तो हुन्छ क्या यो पनि। शिलाजित पनि टक्क भाँचिन्छ नि, त्यस्तै हो यो।
रहेछ।
ए हो त सर, सुक्दो रहेछ है यो चाहिँ मलाई थाहा छैन फेरि।
ए हो,
टक टक भाँचिन्छ।
यसको यो फ्याँक्नु पर्ने रहेछ, अनि चाहिँ खानुपर्ने रहेछ यो भित्रको।
This is अगाया।
ओहो
अरू चाहिँ छ दाजु माथितिर?
भित्र भएको हुन्छ यो क्या उहाँबाट झऱ्यो भने नि तल थुप्रो पाउँछ, यो डाँडाबाट झऱ्यो भने,
बोटो पाएको छैन।
दामी।
अनि त्यो डाँडाबाट अनि यो डाँडाबाट तल जाँदा त्यहाँ त यत्रो यत्रो पाउँछ यार।
बोटो पाएको छैन, म झार्दिन्छु है त।
ल बेल खाने तरिका।
यो चाहिँ मिठो रहेछ दाजु।
तर यो अलिक सानो थियो त्यो भयो।
बाटो लागेको 2-3 घन्टा भइसकेको छ।
लिक अधुरो रेल बिना, गीत अधुरो खेल बिना, रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना।
च्याप च्याप चाहिँ एकदम नै हुने रहेछ। हाम्रो विशेष गरेर चाहिँ 3 ठाउँमा ग्रुपहरू चाहिँ बाँडिएर चाहिँ काम हुँदैछ भन्ने खालको कुरा मैले योभन्दा अगाडि चाहिँ सुनेको थिएँ होइन। अहिले कहाँ कहाँ भइराखेको छ अलिकति यो बारेमा पनि जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ सर के छ भने अस्ति हामीले जब पाइप चाहिँ बिछाउने काम चाहिँ सके पछाडि तुरन्तै त्यो पाइप चाहिँ जोड्ने, नयाँ पाइप जोड्ने, रुटहरू हेर्ने र रुटहरू खन्ने अथवा फाँड्ने गर्ने टोली पनि 5-6 जनाको टोलीलाई चाहिँ हामीले त्यही साबुन फ्याक्ट्रीको माथिल्लोपट्टिबाट यतातिर ल्यायौँ भने बिचमा आएर चाहिँ हाम्रो किरण थेगिम भाइहरूको टोली पनि फेरि 7 जनाको टोली चाहिँ 2 दिन बिचमा जोड्नुभयो।
हजुर हजुर
र आज चाहिँ उहाँहरू फेरि हाम्रो ट्रङ्क लाइनको केही समस्याहरू भएको हुनाले चाहिँ उतातिर जानुभएको छ।
हजुर।
र 3 टोली थियो, तर आज चाहिँ तपाईँको 2 टोली मात्रै गरिरहेको छ, एक टोली चाहिँ 2 दिन गरेर भयो। र अब हाम्रो यो त्यो एक टोलीले उता लगेको ठाउँसम्म हामी भोलि सहजै पुग्नेछौँ यहाँबाट।
जस्तो उताबाट चाहिँ टोलीले ल्याउँदैछ कि यहाँदेखि हामीले लाँदैछौँ कि के छ यो चाहिँ खास?
यताबाट यो टोली जाँदैछ, पर क्रसरको सिधा माथिबाट अर्को टोली जुन मैले भने 2 दिन गरेको टोलीले उसै लगेको थियो, परबाट चाहिँ यता ल्याउँदो रहेको।
ए उतै लगेको थियो।
आज त्यो परबाट ल्याउँदो रहेको टोलीले त्यो 2 दिन उहाँहरूले लगेको ठाउँमा ठोकाउँछ,
ठोकाएर ल्याउनुहुन्छ, हामीले पुर्याउन त सक्दैन होला आजै त।
ल्याउनुहुन्छ। सक्दैन, भोलि सकिन्छ।
ए ए ए ए भने चाहिँ अहिले चाहिँ दुई ग्रुपले काम गरिरहेछ युद्ध स्तरमा।
त्यसरी छ हाम्रो दुई रुपियाँको काम। हजुर
अब शनिबार पानी झार्नुपर्ने छ,
बिल्कुल सकिहालेँ।
सकिन्छ?
अब म आफै पनि होइन, मैले मेयर साहबलाई भनेको चिन्ता गर्नु पर्दैन, किनकि हाम्रा अब भाइहरू छन् होइन।
मेयर साहबले अलिक चिन्ता गरिराख्नु भएको छ होइन?
अब यताको टोली अलिक लामो समयसम्म काम गरेर थाके पनि त्यहाँ बिचमा आएकोहरू इनर्जेटिक भाइहरू छन्। अब यताको त लामो दूरी भयो नि त, लामो समयसम्म उहाँहरूले गरिरहँदा उहाँहरूको काम गर्ने जुन एउटा त्यो चाहिँ अलिकति अब थकानले गर्दा अलिकति ह्रास आएको होला, तर त्यतापट्टिकोहरूले पिकअप गरिहाल्नुहुन्छ, त्यो छ।
हजुर हजुर
र चाहिँ अब यसमा अब म यो पाइपहरू जोडिसक्ने बित्तिकै फेरि पाइपलाइनकोमा चाहिँ म केही के अरे भाइहरू अलिक छिटो छरितो र स्पट कुद्न सक्नेहरूलाई पाइपलाइनबाट चाहिँ भनेको हावा एयर रिलिज गर्दै मुहानबाट पठाउनेछु। त्यसो गरेपछि फेरि हाम्रो के अरे पानी अहिले जो देखिरहनु भएको छ त्योभन्दा इम्प्रुभ हुन्छ।
हजुर ठिकै छ। भनेपछि आउने शनिबार जसरी हामी पक्को खोलामा पानी झार्छौँ।
हामी पानी झार्छौँ। अब त्यसमा बिचमा कतै टुटफुट भएछ भने मतलब शुक्रबार नै हामी झार्छौँ, त्यसमा केही टुटफुट भएछ भने हामी अब त्यसलाई चाहिँ छिटोभन्दा छिटो अब हामी म अब साथीहरू परिचालन गर्नेछु र कहाँ के छ जति सक्दो चाँडो चाहिँ भनेको त्यसलाई करेक्सन गरेर फेरि अब सञ्चालन गरिहाल्नेछु।
ओहो हो। हजुर, हाम्रो पानी यहीँसम्म आइसकेको छ होइन, लगभग अब सफल हुन्छ अरे भन्ने कुरा।
यहाँ पर्तेरसम्म हो। अब आज यहाँ झर्छ, यहाँनिर यो राख्यौँ हामीले यहाँ होइन, यहाँनिर झर्छ।
आज यहाँ झर्छ। ए यो
अब भोलि अनि पर अर्को ठाउँमा त्यहाँ झर्छ।
अच्छा
त्यहाँदेखि बिचमा चाहिँ हाम्रो अब यो के भन्छ नि त्यो पाइपले चाहिँ अब पानी आइसकेपछि पानी भरेपछि पाइपले आफ्नो प्लेस लिन्छ क्या, आफ्नो त्यो ठाउँ लिन्छ। त्यो ठाउँ लिने क्रममा कतिपय ठाउँमा चाहिँ अब त्यो स्ट्रेचिङ हुन्छ, कति ठाउँमा चाहिँ अब भनौँ न तन्किन्छ, कति ठाउँमा झोलिन्छ। त्यस्तोमा अब कहीँ अलिअलि फल्टहरू छ भने त्यस्तोमा अब समस्याहरू आउने, त्यसलाई हामी छिट्टै रेक्टिफाई गर्छौँ।
हजुर
हाम्रो अब हिजोसम्म त्यहाँ खसिरहेको भएको हुनाले उतातिर समस्या त्यति आउँछ जस्तो लाग्दैन।
हजुर
इनकेस आएको खण्डमा पनि हेर्ने हामी नै हेरिहाल्ने।
हजुर। यो पाइपमा वास आउट गर्दै आउँदाखेरि गोरो पनि भेटाइयो भन्ने खालको कुरा थियो।
त्यो चाहिँ जस्तै अब हामीले उहाँबाट अघि जोड्दै आएको यहाँ छोड्यौँ नि, त्यस्तै जोड्दै आएकोमा थियो। हामी अनि पानी छोडेर खाना खान गयौँ। अब त्यो चाहिँ अब पाइप त यो हाम्रो भनेको 18 मिटरको लामो छ नि त, लगभग लगभग तपाईँको 60 फुटको। अब त्यसमा चाहिँ गोरुहरू चाहिँ के भने भागेर त्यहाँ दुलो भनेर पस्या हुन्छ। अनि हामीले यसो जोड्दा ओर्दा पनि ओल्लो र पल्लो जोडिन्छ। अब बिचमा लामो दूरी हुन्छ, तिनीहरू त म त सुरक्षित भित्र टनलमा छु भन्ने हुन्छ।
छु भन्छ।
अनि उता पानी छोडिदिएपछि अब त्यो कता भाग्ने के गर्ने हुन्छ क्या। अनि अब ऊ बा उता मुहानतिर कुद्छ होइन, बा यता कुद्छ, तै पनि अब आउँदा आउँदै अब पानीमा त्यो त पानी त अब वात्तै आएपछि त डुब्छ, डुबेपछि त मर्छ, मरेपछि त यतै निस्किने हो।
डुब्छ। ए गतिलै गोरो रहेछ है।
निकै गतिलो गोरु चाहिँ अस्ति तुरुन्तै इमिडिएट त्यो चाहिँ किनभने हामी जोडिसकेर पानी परसम्म त थियो होइन, अनि जोडिसकेर हामी खाना खाँदा छोडिदियो केटाहरूले, छोडिदिएको त्यहीँ जाँदाखेरि त मरिरहेको भर्खरै क्या।
भनेपछि त्यो वासबाट झरीवरी पनि
होइन त्यो भित्रै पानीले मऱ्यो नि, पानीले अब त्यो डुबेको जस्तो झरेर पल्टिरहेको थियो, अनि हेरेको फ्रेस थियो क्या एकदम।
मर्यो। त्यो झरी तपाईँहरू पुग्दा झरिसकेको थियो।
तर बाँच्छ कि भनेर खै अब त्यो त भन्नु त सुनेको, तर अब त्यो बाँच्छ कि भनेर एकछिन यसो यसो टकटक हेर्ने कि अब के के बाँच्छ, मऱ्यो मऱ्यो मऱ्यो।
गोरो त खानु पनि हुन्छ भन्छन् त। मरेन है, त्यो पानीमा निसासिएरै मऱ्यो होला सायद।
निकै ठुलो थियो माउ नै।
ठुलो थियो, भयङ्कर ठुलो थियो है।
हजुर
ओ अहिले पछिल्लो समय तपाईँलाई के जानकारी छ? हाम्रो कटारेमा एउटा सानो घटना घटेको थियो होइन, त्यो एकजना दाजु
हजुर।
चाहिँ प्रहरीसम्म नै पुगेको अवस्था थियो होइन। अहिलेसम्म कतिसम्म जानकारी छ हजुर त्यो
होइन अब
आगो लगाउँदै गरेको त्यो?
अब त्यसमा चाहिँ मलाई त्यति धेरै जानकारी छैन। अब त्यो जे होस् अब प्रहरीहरूले केही अनुसन्धान गरिरहेका होलान् र चाहिँ तपाईँको अब उहाँको के थियो त सत्य तथ्य भन्ने अब के थियो त्यो होला। अब म यतै व्यस्त भएको कारण त्यसमा त्यति ज्ञान
थाहा छैन है। तपाईँलाई चाहिँ के लाग्छ, उहाँ चाहिँ सायद निर्दोषै हो भन्ने मलाई चाहिँ लाग्यो होइन, किनभने उहाँको त्यो हेर्दाखेरि पनि।
छैन। होइन यस्तो छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको के छ भने कन्डिसन, अब पहिलो कन्डिसन भनेको चाहिँ म यसरी हेर्छु। अब हामी त्यसरी चाहिँ यसपाला मात्रै पनि विभिन्न ठाउँको आगो पाइपलाइनभन्दा माथि माथि जहाँसुकै होस् जङ्गलमा आगो लाग्दाखेरि जङ्गलमा डढेलो लाउनु हुँदैन भन्नका खातिर पनि हामी दौडेका छौँ र पाइप डढ्न दिनुहुन्न भन्ने पनि होइन।
ओहो
र हाम्रो पाइपमा मात्रै, पाइपको छेउमा मात्रै होइन, अन्य ठाउँमा भएको आगो पनि हामीले नियन्त्रण 3 पटक त गरिसकेका छौँ हामी, कहिले 12 बजीसम्म होइन, कहिले कति बजीसम्म।
ओहो
र जहाँ चाहिँ हाम्रो पाइप छ त्यसमा फायर लाइन गर्नको लागि रातारात बस्नु परेको छ, हर दिन भोकभोकी कुद्नु परेको छ। आज पनि त मेयर साहबहरू हिजो फायर लाइन गर्दै गर्दै आज रात जङ्गलमा बस्नु भएको छ। यतिको दुःख गरिरहेको अवस्थामा होइन, र विगतमा पनि त्यही कटारेभन्दा यतापट्टि हाम्रो भनौँ न 22 लाखको पाइपहरू जलेर क्षति भए होइन, त्यो एउटा नजिर छ क्या हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले प्रचार प्रसार गरिरहेका छौँ, त्यस्तो गर्नु हुँदैन, आगो लाउनु हुँदैन भनिरहेको बेलामा जङ्गलको छेउमा कसैले चाहिँ आगो लाएर छोडेर कतै गएको अनि भरे मैले लाएको हो, तर मैले चाहिँ भनौँ न ब्याङ्गे मार्नको लागि भनेर भन्दाखेरि अब त्यसमा के सुविधा चाहिँ हुन्छ भने यसरी नै ब्याङ्गे मार्नका लागि अथवा अर्को पर्पजको लागि चाहिँ फालिएको भइन्छ। तर यस्तै त अब छोडेर गइसकेपछि त्यो आगो कति बेला फुत्किन्छ थाहा हुँदैन। यदि फुत्केर गएर पोहोर पनि त्यस्तो क्षति हुन पुगेको हो कि, र यसपटक पनि त्यस्तै भएर फुत्केर जाने पो थियो कि बा, नदेखेको भए भन्ने खालको एउटा जुन हिसाबले चाहिँ उहाँलाई अब एउटा भनौँ न अबदेखि यस्तो नगर्न र यसो गरियो भने चाहिँ समस्याहरू हुनसक्छ भन्ने खातिर चाहिँ उहाँलाई अब मेयर साहबले पनि त्यो सामान्य सोधपुछका लागि गर्नुभएको होला। त्यसमा म त्यस्तो सिरियस लाग्दैन। यो चाहिँ हाम्रो पक्ष भयो भने उहाँहरूको पक्षमा चाहिँ कटारेको दाजुभाइहरूले हामीलाई पाटो पनि औधी नै उहाँहरूले चाहिँ तपाईँको हेल्प गर्नुभएको छ। मेयर साहब खुदैले पनि उहाँहरूलाई चाहिँ खदामाला लगाएर केही तपाईँको उहाँले चाहिँ सम्मान पनि गर्नुभएको छ होइन, त्यो उहाँहरूलाई पनि थाहा छ।
सघाउनु भएको थियो। ओहो
अनि यसपाला पार्ट टूमा पनि उहाँहरू आउँदाखेरि मेयर साहबले सम्बोधन पनि गर्नुभएको छ। उहाँहरूले आएर योचोटि पनि एकदम राम्रो चाहिँ भनेको साथ सहयोग गर्नुभएको। उहाँ त्यो जुन हाम्रो साथी हुनुहुन्थ्यो उहाँको अब छोराहरू आउनु भएको छ, उहाँ पनि सायद आउनुभएको होला, लगायत गाउँले आउनु भएको छ। त्यसले गर्दा उहाँहरूको के अरे ठुलो सहयोग पनि छ र उहाँहरूको इन्टेन्सन, उहाँको त्यो इन्टेन्सन चाहिँ पाइपलाई क्षति होस् भन्ने चाहिँ पक्कै होइन जस्तो मलाई लाग्छ।
ओहो
तर इन्टेन्सन नहुँदा हुँदै पनि कहिलेकाहीँ त्यो उम्केको खण्डमा हाम्रो नै क्षति हुनसक्छ भन्नको लागि चाहिँ हामी सबैजना चाहिँ सजग रहनुपर्छ।
ओहो ओहो।
र खडेरीले एकदम चापेको बेलामा जहाँ पनि एउटा सिगरेटको छुट्टा झऱ्यो भने पनि आगो लाग्ने बेलामा त्यसरी आगोहरू नलाउँ भनेर म अनुरोध गर्छु। तर मेरो पनि आफ्नो व्यक्तिगत विचारमा उहाँलाई चाहिँ दोषी करार गरिहाल्नु पर्ने र उहाँलाई सजाय नै दिनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन।
कोकामा यहाँ सुरुवात गर्नुभएको कति भयो तपाईँले?
एक वर्ष भयो।
एक वर्ष भइसक्यो है। अघिल्लो पनि भ्याउनु भयो तपाईँले?
भ्याइयो मजाले।
अघिल्लो पनि भ्याइयो है।
हजुर,
कतिको सहज छ त तपाईँहरूलाई यो योजनामा काम गर्नको लागि?
सहज त अब भिरपाखामा सहज त के हुन्थ्यो र होइन, त्यही पनि अब काम त गर्नै पर्ने हुन्छ,
हजुर हजुर हजुर।
ठिकै लाग्छ भनौँ न, अब बानी भइयो।
यो पछिल्लो ग्रुपले चाहिँ मान सम्मान धेरै राम्रो पाइराखेको छ भन्छन् नि, हो?
हजुर, अब
तपाईँहरूको कामको मूल्याङ्कन गरेर नै सायद होला होइन?
अब त्यही मानिनु अब होइन, उहाँले अब मन पराएर गर्दा दिनुहुन्छ भनेपछि अब त्यही होला।
हो। के तपाईँहरूलाई चाहिँ कस्तो खालको सम्मानहरू पाइराख्नु भएको छ अहिलेसम्म?
अन्त सम्मान त अब धेरै नै अब बोलिकन सम्मान होइन, हरेक चिजको खाने पिन्तीमा होइन, अब सबै हो त्यसमा नै हो दिनुभयो।
हजुर हजुर। खानेकुरामा पनि पाइराख्नु भएको छ, बोलीमा पनि सम्मान पाइराख्नु भएको छ।
हजुर हजुर एकदम हजुर
यसो केही चिजहरू दिएर
हजुर छ एकदम चिज पनि दिनुभएको छैन।
चाहिँ छ कि छैन?
अब त्यस्तो पाखा भिर पाखा मैले आएर होइन खाना बनाएर दिनुहुन्छ, त्यो चिसो सिसो लिएर दिनुहुन्छ।
लाउने चिजहरू के त्यस्तो?
लाउने चाहिँ अब दिनै भएको छ, जुत्ताहरू दिनुभएको छ होइन, जुत्ता दिनुभएको छ, अब राम्रै गर्नुभएको छ।
हो हो, खुसी नै हुनुहुन्छ नि तपाईँहरू?
एकदम खुसी, एकदम खुसी। यतिको त अब घरको बुवा आमाले पनि अब दिनु न थियो होला, मेरो छोरो जङ्गल गयो भनेर जुत्ता किनिदिनु होला अब होइन।
हो
अब कहाँबाट देश विदेशबाट अब काम देखेर मायाले अब किनिदिनु भयो, जुत्ता दिनुभयो। अब
हो हो। भनेपछि तपाईँहरूको यो पछिको ग्रुप कतिजना हुनुहुन्छ?
हामी 13 जना हो।
13 जना हुनुहुन्छ है। 13 जनालाई प्राय प्राय दाताहरू आएर चाहिँ सम्मान, खाना खुवाउने लगायत गरिराख्नुहुन्छ है।
हजुर हजुर हजुर
हो। हिजो चाहिँ यहाँ मेयर साहबहरू पनि बस्नु भएछ नजिकै, तपाईँहरूको नजिकै, थाहा पाउनु भयो कि भएन?
हजुर थाहा पाइयो,
त्यहाँ जानु भएन उहाँहरू बसेको ठाउँ?
गएर पनि भेट भएर पनि फर्केर आयौँ हामी। त्यहाँदेखि फेरि उहाँ चाहिँ जानु बोला भनेको फेरि जानु भने ती सुत्नु भएछ। बिहान पो छिटो ओए साथी भन्दै उल्टै बोलाउँदै हुनुहुन्थ्यो।
बिहान
मेसाबले
हजुर हजुर एकदम नि हामी त जो जाँदै हुनुहुन्छ लाइट प्लिक प्लिक बल्दै थियो, जानुभएछ भने त के त्यहीँ सुत्नु भएछ।
तपाईँहरू नै छक्क पर्नु होला। भनेपछि बेलुकी रातितिर उहाँहरू चाहिँ जानुभयो होला भन्ने लाग्यो, तर उहाँहरू चाहिँ त्यहीँ सुत्नु भएछ।
हजुर त्यहीँ सुत्नु भएछ।
सम्भव थियो त्यहाँनिर सुत्नको लागि?
अब सम्भवै भनौँ न, अब उहाँको लागि त अब भिर पाखा पनि अब सम्भवै हुन्छ मेरो साहबको लागि चाहिँ।
हजुर। भनेपछि बाहिर सुत्दाखेरि मच्छर चाहिँ धेरै आयो भन्ने खालको कुरा पनि छ।
मच्छर त हजुर यो पाइप जत्रो जत्रो आएछ लाग्यो।
मच्छर है?
हजुर रातभरि चिलाएर चिलाएर फेरि टोकेर
आम्मा हो, मलाई चाहिँ के लागेको थियो तपाईँहरूको क्याम्पमा सुत्नुभयो होला भन्ने लागेको थियो, तर क्याम्पमा पनि आउनु भएन रहेछ।
अनि उहाँ होइन आउनु भएन, उहाँ पर त पानी वसार गरेमा त्यहाँ आउनुभयो, हेर्नुभयो, त्यतै अब खाना खानुभएछ, त्यतै सुत्नु भएछ त्यहाँदेखि।
हजुर। ए देख्नु भएको थियो यस्तो खालको मेयर कतै
खोइ अब देख्नु त देखियो तर हजुर उहाँ हाम्रो रसामपाङ मेयर साहब जस्तो चाहिँ देखिएन।
जङ्गलतिर सुत्ने, कुल्ली जस्तो काम गर्ने देखिएन है?
हजुर उहाँले एकदम अहिलेसम्म हेरियो, भोट पनि हालियो होइन, तर उहाँ जस्तो मेयर चाहिँ देखिएन, भेटिएन।
उहाँ नै हो? हजुर।
हजुर
भेटिएन अहिलेसम्म। उहाँमा चाहिँ त्यस्तो के छ र हुन्छ नि अब?
अब उहाँको भनेको त अब कस्तो भने अब एकदम होइन सोचेको कुराहरू होइन पुऱ्याउने, बोलेको कुरा पुऱ्याउने र अब देशलाई माया गर्ने होइन, त्यही भएर।
यस्तो अलकन्टा ठाउँमा आज उहाँ सुत्दिनु भयो दुईजना साथीहरूसहित
हजुर हजुर 3 जना आउनुभएको रहेछ।
है। म चाहिँ सक्दिनँ, म पनि जङ्गलतिर धेरै बसेको मान्छे, एउटा सामान्य टी सर्टसँग बस्न सम्भव छैन पनि होला नि
हजुर छैन छैन के को सम्भव न, यो अलिक यस्तो भिर पाखामा अब मच्छर त्यस्तो असम्भवै हुन्छ होइन। त्यही पनि अब उहाँहरू चाहिँ भनेको अब गर्छु भनेर अब जे जे भए पनि टोके पनि पोले पनि खटेर सुत्नुभयो।
है। है, तपाईँको शुभ नाम?
हजुर मेरो पवित्र हो।
पवित्र सर,
हजुर।
हजुर सर।
यो अहिलेको हाम्रो यो वास आउट गरिएको छ यो पानी कतिको सन्तोषजनक पानी झरेको?
यतिको पानी ठुलै छ होइन, तैपनि अब अलिकति सोचेको जस्तो देखेको छैन, तर यसको टेक्निकल कुराहरू छन्।
हजुर हजुर हजुर
हामीले चाहिँ पर्चेट होइन एयरलकहरू राखेका छैनौँ, किनकि हाम्रो यो त बन्ने क्रम नै छ।
हजुर
हामी यसलाई चाहिँ वास के अरे एयर बल्बहरू एयरहरू रिलिज गर्दै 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 आउँदाखेरि पानी निकै राम्रो झरिहाल्छ।
हजुर
त्यो अब रिजल्ट एक दुई दिनमा देखिन्छ, त्यो हामी गर्छौँ। अब अहिले चाहिँ हामी मेन चाहिँ हामी पाइप कम्प्लिट फिनिसिङ गर्ने उसमा रहेका छौँ। त्यो कहाँ कहाँ एयर लक भएको छ त्योहरू चेक गर्ने भन्ने कुरो त त्यो इन्सपेक्सनको पक्ष भयो, त्यो हामी गरिहाल्छौँ।
हजुर हजुर। भनेपछि थुप्रै इम्प्रुभ गर्ने ठाउँहरू छन्, यति मात्रै पानी होइन भन्ने खालको कुरा भर्खरै हाम्रो मकुम सरले भन्दै हुनुहुन्छ।
आउँछ पानी हामीले चेकै ठुलो
उहाँ चाहिँ यो लाइनमा त एकदमै PhD नै होल्डर गरिसक्नु भएको छ उहाँले। त्यसो भएको हुनाले गर्दाखेरि हामी यो कुसुमको रुखको भयङ्कर फेदमुनि चाहिँ यति बेला हामी छौँ। पानीको मात्रा निकै ठुलो छ दर्शक महानुभाव, किनभने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी चान्चुने छैन, चान्चुने यो पानी छँदै छैन। तल कति ठुलो बग्छ हेर्नुहोस् है, 24 घन्टा यो पानी हामीले धरानमा लाँदै गर्दाखेरि कति धरानी आम जनताहरू चाहिँ लाभान्वित हुन्छन्, धरानी जनताले सुख पाउँछन्, त्यो पानीको आवश्यकतालाई परिपूर्ति गर्छन् भन्ने कुरा त तपाईँले यहाँदेखि थाहा पाइसक्नु भएको छ। थुप्रै जनताहरूले चाहिँ सुख पाउनेछन्। ल हेर्नुहोस् है, यो पानी भनेको अर्को कुरो ग्राभिटी फ्लोमा आउने भएको हुनाले गर्दाखेरि हामीलाई बिजुलीको चार्ज नलाग्ने होइन, बिजुली प्रयोग नहुने भएको हुनाले गर्दाखेरि त्यो हिसाबले पनि यो पानी फाइदा छ होइन। अब हामीले जमिनबुटीबाट तानिएका पानीहरू किन महँगो पर्छ र सास्ती हामीले जहिले जहिले पानीको अभावमा बिहोरिराख्नु परेको छ भन्ने विषयमा मैले बार बार तपाईँलाई जानकारी गराउनु रहेको छु, जानकारी गराइ नै रहेको छु। बिजुली जान्छ, लोड जस्तो कहीँ समस्या हुन्छ बिजुलीमा समस्या आउने बित्तिकै त्यो मोटर चल्दैन, त्यति बेला पनि पानीको सर्टेज हुन्छ भने अब त्यो चिजलाई त्यसरी भनिराख्दाखेरि अनि अर्को कुरो मोटर बिग्रिन्छ। मोटर बिग्रिसकेपछि हामीसँग एक्स्ट्रा मोटर छ भने त अब त्यो मोटर हामीले केही क्षण समय पछाडि चाहिँ रिप्लेस गरेर अर्को मोटर लाउन सक्छौँ, होइन भनेदेखि त्यो मोटर बनाउनुको लागि नेपालभन्दा इन्डियै पठाउनु पर्ने हुन्छ, त्यो खालको छ। अनि ती मोटरहरू चाहिँ घुमेको घुमेकै गरिसकेपछि समस्या आउने पनि हुन्छ। अनि अर्को समस्या के रहेछ भनेदेखि यो सुक्खा महिनामा चाहिँ जमिनमा पनि पानीको मात्रा कम हुने भएको हुनाले गर्दाखेरि दर्शक महानुभाव, सुक्खा भइसकेपछि पर्याप्त मात्रामा त्यो मोटरले पानी तानिराखेको हुँदैन। सुक्खा भइसकेपछि त्यो मोटर तात्तिने, त्यो कारणले पनि मोटरहरू बिग्रिने भन्ने खालको कुरा चाहिँ नि हामीले सुनिरहेका छौँ। यो भनेको चाहिँ न तात्तिन्छ न के नै हुन्छ, 24 घन्टा कोकाबाट पानी बगे जस्तै कोकाको पानी चाहिँ यो पार्कमा बगेर आउँछ, कुलोमा ल्याएको पानी जस्तै बगेर आउँछ। दर्शक महानुभाव, हामी अब धेरै छैनौँ, यहीँ नजिकै छ धरानमा। हामीले यो पानीलाई चाहिँ पुर्याइसक्यौँ भन्दा पनि आज ठोक्क गरेर भन्न सक्छौँ कि मेयर साहब यति बेला पर काम गरि नै राख्नु भएको छ। अहिले लगभग 5 बज्न आँटेको छ। मेयर साहबहरू त काम गरि नै राख्नु भएको छ है,
उहाँहरू त हिजोदेखिको स्ट्रेट हो नि, अनि जङ्गलमा बास बस्नुभएको नि त आज।
हिजोदेखि काम गरेको गरेकै हुनुहुन्छ।
अँ जङ्गल सर
बाफ्रे, उहाँहरूको जुन चाहिँ यो काम गर्ने तरिका,
ए केटाहरू अघि छोडेर गइसक्यो नि, अघि छोडेर गइसक्यो।
कामको जुन चाहिँ नविषय गर्ने त्यो स्पिड हेर्दाखेरि म छक्क पर्छु मेयर साहबको।
अब यहाँ 18
तिनजना हुनुहुन्छ, हाम्रो प्रसाद, त्यसै गरी हाम्रो ज्ञानु, त्यसै गरी हाम्रो मेयर साहब हुनुहुन्छ।
18
तिनजनाले काम गर्नु भएकै छ दर्शक।
कति बेला
हामी चाहिँ यहाँनिर वास आउट गर्ने भएको हुनाले गर्दा यतै बस्यौँ।